ल हेर्नुहोस् न साथीहरू, यो गाडी किनेको चाहिँ ठ्याक्कै अहिले 25 महिना भएछ। अनि 25 महिनामा चाहिँ मैले ब्याट्री पनि फेर्नुपर्ने बेला भइसकेछ। अनि ब्याट्री नभएर चाहिँ अहिले घरमा गाडी थन्काइराखेको छु होइन। अस्तिको दिन लु ब्याट्री मगाएको है, ब्याट्री चाहिँ आउँदैछ अरे, लिथियम आयन ब्याट्री लाउनु पर्यो भनेर चाहिँ अनि मैले मगाएको ब्याट्री, अनि लिथियम आयन ब्याट्री नै लाउनु पर्यो। यो लिड एसिड चाहिँ एकदमै पानी ल्याउन झ्याउ भएको कारणले गर्दाखेरि चाहिँ लिथियम आयनै लाउनु पर्यो भनेर योजना बनाइराखेको साथीहरू होइन। अनि आज चाहिँ ब्याट्री आउँछ भनेर म पर्खेर बसिराखेको छु। अनि अहिले आएपछि कसरी लाउँदो रहेछन् सम्पूर्ण जानकारी तपाईँहरूलाई म दिने नै छु साथीहरू होइन। यो भिडियोलाई हेर्नुहोला। अनि कस्तो खालको ब्याट्री लाग्छ यसमा चाहिँ होइन, 72 भोल्टको ब्याट्री चाहिँ कस्तो हुन्छ लिथियम आयन ब्याट्री भनेर 3 वर्षको वारेन्टी भनेको छ उनीहरूले होइन। हेरौँ कस्तो हुँदो रहेछ ब्याट्री। म तपाईँलाई आजको भिडियोमा आफ्नो सम्पूर्ण जानकारी तपाईँलाई दिने नै छु साथीहरू। हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहोला है त साथीहरू। यो गाडीमा चाहिँ आज ब्याट्री फेर्नुपर्नेछ साथीहरू, हेर्नुहोस् है त। ल यहाँ हेर्नुहोस् साथीहरू, लिथियम ब्याट्री चाहिँ मेरो घरमा चाहिँ आइसकेको छ। यो 72 भोल्टको चाहिँ उर्लाबारीबाट आएको साथीहरू होइन, उर्लाबारीको जेएम ट्रेडर्सबाट आएको साथीहरू होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो 72 भोल्टको चाहिँ लिथियम ब्याट्री लगाउनको लागि चाहिँ म यो भाइहरू चाहिँ उर्लाबारीबाट आएको होइन। अब यहाँनिर हेर्नुहोस्, गाडी चाहिँ पुरा खोलखाल हुँदैछ। यो ब्याट्री चाहिँ बाहिर निकालिसकेको होइन साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याट्री चाहिँ सबै ब्याट्री निकालिसकेको। यहाँ भाइले
यहाँ भाइले चाहिँ धमाधम त्यहाँ ब्याट्री राख्नको लागि ठाउँ बनाउँदैछ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै गाडीको त्यो सबै ब्याट्री निकालेर चाहिँ खोलखाल पारेर पुरा बनाउँदैछ है साथीहरू, हेर्नुहोस् है त साथीहरू।
ला त्यही भाँचिरहेको त अनि भाँचेको होइन, फुस्किएको हो, फुस्किएको।
ला छोडिदिनु, केही हुँदैन।
मैले फेर्न आँटेको ब्याट्री चाहिँ यही हो। यसको लम्बाइ चाहिँ 26 इन्चको रहेको छ भने यसको उचाइ चाहिँ 11.5 इन्च रहेको छ, भनौँ न 1 फुट रहेको छ साथीहरू होइन। तपाईँहरूलाई यहाँ देख्न पनि सक्नुहुन्छ यो 9 एनर्जीको लिथियम ब्याट्री हो, यो 9 एनर्जीको हो। अनि यसको वारेन्टी भनेको चाहिँ 3 वर्षको दिएको छ। अनि किलोमिटर पनि राम्रै हान्छ भन्छ। ल हेर्नुहोस् न यहाँ साथीहरू, विमल भाइले चाहिँ, यो विमल मगर भाइले चाहिँ पुरा ब्याट्री चेन्ज गरिदिँदैछ मेरो चाहिँ। ल विमल भाइ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई, के भन्न चाहनुहुन्छ?
नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो दाइलाई लाइक सब्सक्राइब गरिदिनु होला होइन। खै हो माल कमेन्ट चाहिँ फेरि होइन खत्रै हुनु पर्यो।
ए भ्याइँदैन दिदी, सबै ब्याट्री निकालेको छ, अर्को ब्याट्री हाल्दैछौँ क्या हामी यहाँ। ल
खै हो हतौडी हतौडी चाहियो नि त।
सन्जु, सन्जु त्यो हतौडा ए के अरे ह्यामर छैन यहाँ, ल्याउ त स्टोर रुममा
हम्मरले पनि त हम्मर
ह्यामर ल्याउ त ह्यामर। यस्तो ल्याङफ्याङ भएको छ साथीहरू होइन। अब यो एसिडबाट लगाउँदा लगाउँदा यस्तो धुजा धुजा भएको अवस्थामा चाहिँ अब यहाँ चाहिँ माथिबाट कार्टुन लगाएर लाउन पाएको भए चाहिँ दामी हुन्थ्यो होला होइन भाइ?
कार्टुन
कार्टुन भन्नाले यो प्लाइ भाइ,
छ भने त हालिदिनु पर्छ।
प्लाइ छैन होला हामीसँग, प्लाइ छ सन्जु?
ओहो माल आएछ नि त।
ठिक्कको भयो नि हुन्छ प्लाइ। भाँचिएला है भाइ, भाँचिएला मेरो गाडी। ए त्यस्तो होइन, ठुलो प्लाइ। ए त्यस्तो होइन, ठुलै चाहिन्छ क्या प्लाइ ब्याट्री राख्नको लागि।
बस आज दाइको गाडी चाहिँ तोडफोड भइरहेछ होइन,
मेरो गाडी त तोडफोडै गर्दै त यार भाइहरूले यार, खत्तम बनायो त यार।
ओर्लाबारीबाट आएर होइन
उर्लाबारीबाट आएर भाइहरूले मेरो गाडी तोडफोड गरिदिइसक्यो यार।
पऱ्यो नि त।
बिग्रिँदैन हो मिस्त्री भाइहरू नै, म त तु जान्छु नि फेरि भोलि।
ब्याट्री चाहिँ यहाँ निकालेर बाहिर फ्यारिसकेको। यो ब्याट्रीले पनि 25 महिना चाहिँ ठ्याक्कै कुद्यो साथीहरू होइन। अलिक कम कम कुद्न थालेपछि चाहिँ मैले अब चेन्ज गरेको। यहाँ हेर्नुहोस् न, ब्याट्री लाउनको लागि चाहिँ त्यो ठाउँ बनाउनु परेर अलिकति काटकुट गरिँदैछ। अनि यसमा चाहिँ तपाईँको सम्पूर्ण चाहिँ पहिलाकै जुन कन्ट्रोलरहरू हुन्छ नि, वायरहरू सबै पहिलाको नै हुने रहेछ। यसमा भनेको ब्याट्री मात्रै चेन्ज गर्नुपर्ने रहेछ, अरू केही पर्दैन रहेछ साथीहरू होइन। लिथियम लाउनको लागि 100 किलोको छ भन्छ ब्याट्री। आम्मामा भाइहरूले पुरा उचालेर लाँदैछ हेर्नुहोस् लाउनको लागि।
तल के उछिन्नु पाएको भए त दामी होइन।
के हो आज भाइहरूले कस्तो बनाइदिने हो।
ल अब कस्तो भन्नुहुन्छ, अब राम्रो बनाइदिन्छ भाइहरूले भन्नु छैन दाजु पनि।
ल है ल ल, यहाँ भिडियो बनाएको छु मैले त, फेरि भाइहरूले बनाएको भनेर।
ल यो हामीले काम गरेको चाहिँ 1 मिलियन जाओस् है भ्यू चाहिँ फेरि
ल है ल, जान्छ जान्छ भाइ।
टक्क। अनि फेरि यसो होइन हाम्रो
1 मिलियन गयो भने त भाइहरूलाई फेरि म
हलुका छ नि त ब्याट्री खै न, एउटा डोरी अझै एउटा चाहियो नि त डोरो ल, यसलाई थाहा न बोक्नु नदिउँ नि फेरि, यसलाई नै खोलौँ न। काट
किल्लीमा अड्क्यो
कुन चाहिँ किलिम हौ?
जो उठेको किल्लीमा
यो किल्लीहरू
ला र
उठाउ माथि ल्याऊ, एउटा दिमाग फेरि भन न,
एउटा छिराउने अनि अर्को हाल्ने।
एउटा
एउटा छिराउनु अर्को हाल्नु, यहाँबाट यसरी बाँध्नु, यो दुई साइडमा राखौँ अनि छिराइदिउँ क्या, यो किल्ली पनि उड्दैन नि।
ल ब्याट्री चाहिँ लागिसकेको छ साथीहरू होइन। लिथियम ब्याट्री चाहिँ अब चेन्ज गरिसकिएको छ साथीहरू। अनि हिजो चाहिँ साथीहरू होइन, अब त्यहाँनिर घरमा चाहिँ ब्याट्री फिक्स नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब फिक्स गर्नको लागि म ग्यारेज ल्याइसकेको छु। उर्लाबारी ग्यारेजमा चाहिँ म यसरी आइसकेको छु। अनि मिटरहरू पनि जोड्नु पर्ने छ साथीहरू होइन। अनि त्यो कारणले म चाहिँ यहाँ आएको छु। यहाँ भाइले चाहिँ काम गर्दैछ, मेरो अगाडिको ह्यान्डल खोल्दैछ भाइले।
हेड मिस्त्री चाहिँ यहाँ हुनुहुन्छ हाम्रो भाइ, खतरा, जस्तो सुकै गाडी पनि उहाँले चाहिँ होइन बनाइदिनुहुन्छ है।
मान्छे अब मान्छे बिग्रेको छ भने ल्याउनु होला होइन, मान्छे बनाइदिन्छ।
मान्छे बिग्रेको पनि सपार्ने चाहिँ उहाँले सपार्नु हुँदो रहेछ होइन। तपाईँहरूको कोही मान्छे बिग्रेको छ भने आउनु होला बनाउनको लागि उर्लाबारी नगरपालिका।
धेरै होइन, एक महिनामा चाहिँ मिस्त्री बनाएर पठाइदिन्छ एक महिना होइन, 5 महिनामा।
एक महिनामा चाहिँ 5 महिनामा चाहिँ मान्छे पुरै मिस्त्री बनाएर पठाइदिनुहुन्छ होइन,
बिग्रेको जस्तो सुकै बिग्रेको मान्छे होस्।
पठाइदिनु होला तपाईँहरूको होइन। अनि आज चाहिँ यहाँ मेरो भाइले मिटर पनि बनाइदिँदै हुनुहुन्छ। मेरो मिटर पनि बिग्रेको कारणले गर्दा मिटर बनाइदिँदै हुनुहुन्छ। अनि यो लिथियम आयन ब्याट्रीलाई चाहिँ फिक्स गर्न आँटेको, अब यस्तै छ।
अब फिक्स हुन्छ होइन। यसो अब नयाँ नयाँ हुनुहुन्छ भने होइन, अब लाइक सब्सक्राइब हानिदिनु होला होइन।
ल भाइको कुरा पनि यसो मानिदिनुहोस् है त तपाईँहरूले।
सार्वभौमिक, सर्वव्यापी, सर्वशक्तिमान। जब तिमीले दियो मलाई सास, बाँच्न पाए संसारको माझ, यही नै हो खास, अरू छैन केही मेरो।